चाहन्छु। यो महिला मैत्री बजेट अघि नै हाम्रो महिला म्यामहरूबाट पनि आइसकेको छ, कुरा आइसकेको छ कि हाम्रो बजेट जति छ सबै महिला मैत्री नै हो भने उहाँहरूको बजेट हेर्दाखेरि, बजेटको नीति कार्यक्रम हेर्दाखेरि बुझिसक्नुभएको छ यो के छ। अब रह्यो कि हाम्रो शिक्षा क्षेत्रमा हामी महिलालाई कसरी जोडेको छौँ, कुन अनुसार जोडेको छ, त्योसँग सम्बन्धित हाम्रो शिक्षा नियमावली नै छ। यी नियमावली अनुसार नै हामी विद्यालय व्यवस्थापन समिति गठन गर्दाखेरि त्यसमा महिलाको सहभागिता अनिवार्य छ। तपाईँहरूलाई थाहै होला, विद्यालय व्यवस्थापन समिति गठन गर्न जाँदाखेरि दुईजना महिला विभाग मध्येबाट दुईजना महिला अनिवार्य रूपमा राखिन्छ, त्यो नराखेर हुँदैन। फेरि छनौट गर्दा अर्को बुद्धिजीवी छनौट गर्दाखेरि त्यसमा पनि दुईजना छनौट गर्छ, एकजना महिला अनिवार्य गरिन्छ। त्यो अनिवार्य छ, त्यो नभई नहुने कुरा छ। कसले भन्छ म पुरुषले मात्रै राखेर हुन्छ भने हुँदैन, त्यस्तो गर्छ। त्यसै गरी त्यही विद्यालय व्यवस्थापन समिति गठन गरिसकेपछि दिवा खाजा सञ्चालन हुन्छ। दिवा खाजा सञ्चालन हुँदाखेरि त्यसमा आमा समूह बनाएर दिवा खाजा सञ्चालन गर्नुपर्छ। त्यो पनि आमा समूह नै हुन्छ, त्यो अरू महिलाबाट जान्छ, त्यो अरूबाट हुँदैन। त्यसरी बाल क्लब गठन गर्दा पनि बाल क्लबमा पनि अहिलेको हाम्रो विद्यालयमा हेर्नुहुन्छ भने छात्रा त्यो बालबालिकाहरूमा हेर्दाखेरि विद्यालयमा बालबालिका हेर्दा बालकभन्दा बढी बालिका देखिन्छ। जुन पनि स्कुलमा गएर तपाईँ हेर्नुहुन्छ भने त्यसको सङ्ख्या बढी देखिन्छ विद्यालयमा। त्यसको सङ्ख्या बढी भएको कारणले गर्दा बाल क्लबमा पनि प्रायः नेतृत्व गर्ने बाल क्लबको अध्यक्ष हुन्छ, बाल क्लबमा नेतृत्व गर्ने सबै प्रायः बालिकाहरूबाट मात्रै भइरहेको देखिन्छ। महिलाको चाहिँ त्यहाँ पनि पहुँच भएको देखिन्छ। त्यस्तै हामी अहिले हाम्रो शिक्षकहरूमा नै हेर्दाखेरि बढीमा अहिले नेपाल सरकारबाट स्थायी भएको शिक्षकहरूमा त पुरुष पनि छ, तर हाम्रो नगरपालिकाबाट भएको नगरबाट गरेको बजेटमा नगरबाट जो हामी स्वयंसेवक राखेको छौँ त्यसमा धेरै शिक्षकहरू महिलाबाट नै रहेको छ। अर्को तपाईँ हेर्दाखेरि अहिले नेपाल सरकारकै नियममा बाल विकास भन्ने जो बाल विकास विद्यालय छ, विद्यालयमा अहिले बाल विकास राखेको छ। त्यो बाल विकासमा पढाइने शिशु कक्षा पढाउने म्याम चाहिँ म्यामै हुन्छ, अरू चाहिँ हुन मिल्दैन, अरू टिचरलाई राख्न मिल्दैन। त्यो बाल विकासमा चाहिँ उहाँ नै हुन्छ। अहिले त हामी यतिसम्म गरिदिएछौँ भने कार्यालय सहयोगी नयाँ नियुक्ति हुँदा नि कार्यालय सहयोगीले विद्यालयमा सरसफाइ गर्न सजिलो हुन्छ, विद्यालय बालबालिकाले बुझ्न, त्यहाँ दिवा खाजा बनाउन सबैमा सहयोग हुन्छ भनेर अनिवार्य रूपमा हामी महिला नै गर्छौँ, पुरुषलाई गर्दैनौँ। अहिले तिन चारवटा नयाँ नयाँ नियुक्ति गरे हामी सबै महिलालाई गरेछौँ। महिलालाई सहभागिता हामी बढाउँछौँ, किनकि महिलाको पनि त्यहाँ सहभागिता पुग्यो भने विद्यालयमा के हुँदो रहेछ, कस्तो भइरहेछ, कुन बजेट गइरहेछ, कुन काम भइरहेछ, त्यसमा पहुँच पुग्छ उहाँको। त्यस कारणले गर्दा हामी सबैमा म टपिक वाइज नै भनिदिएँ, दुई चारवटा टपिक हामी विशेष गरेर फोकस गरेर शिक्षा शाखाले त्यसैमा जोड्छौँ। जस्तो अहिले दलित ट्युसन कक्षा नै गर्छौँ भने हामी पहिला ट्युसन पढाउने सरभन्दा पनि म्याम खोज्छौँ, त्यहाँ पनि म्याम खोजेर म्याम होस् भने के हुन्छ, बालबालिकाको कुरा बुझ्न सक्छ, साना साना बच्चाको कुरा बुझ्न सक्छ। त्यस कारण हामी सबैमा शिक्षाबाट शाखाबाट हुने सम्पूर्ण कार्यमा विशेष जोड चाहिँ हामी महिलालाई नै दिने गरेको छौँ। हस्, हाम्रो शिक्षा शाखाबाट यति गर्दैछु। धन्यवाद।